रासपा छोड्नेहरूको एक किसिमको होडबाजी चलिरहेको छ या लहर चलिरहेको छ भनौँ। अब यो भनिरहँदा फेरि अझ विरोध गरे भन्नु होला, होइन। अहिले रासपाका चाहिँ पछिल्ला क्रियाकलाप र खास गरी प्रधानमन्त्रीज्यूले जब स्टेटमेन्ट दिनुभयो, राष्ट्रियताको सवालमा मान्छेले कम्प्रोमाइज गर्न सक्दैन। हेर्नुहोस्, सबै कुरामा ऊ छोड्न सक्ला, उसले आफ्नो विचार छोड्न सक्छ, उसले त्यो पार्टी छोड्न सक्छ, उसलाई त्यो मन नलागे चुनाव नलड्न सक्छ, उसलाई मन नलागे नेतालाई गाली गर्न सक्छ। तर कसैले देशमाथि गाली गर्यो या देशमाथि गद्दारी गर्यो, राष्ट्रघात विरुद्ध बोल्यो भने त्यो मान्छे सहन सक्दैन। हेर्नुहोस्, बरु राजनीति छोड्छ, कसैको तलुवा चाहिँ चाटिन, बुट लिकर चाहिँ हुँदैन। हेर्नुहोस्, मान्छे भने चाप्लुसी गर्ने र तलुवा चाट्ने काम चाहिँ हुँदैन। यही ट्रेन्ड अहिले रासपाका कैयौँ मान्छेहरूले चाहिँ पार्टी छोडिरहेको समाचारहरू देखिरहनु भएको छ। मैले त कैयौँ फेसबुकहरूमा देखि पनि रहेको छु कि हिजोका दिनसम्म जय जयकार गरियो, अब चाहिँ जब उहाँले चाहिँ भारतको जमिन नेपालले मिचेको छ भन्ने विषय बोल्नुभयो, त्यसपछि रासपा छोड्नेहरूको लर्को छ। अर्कोतर्फ रासपाको सभापति रवि लामिछाने दिल्लीमा हुनुहुन्छ। उहाँको यति भव्य तरिकाले चाहिँ भारतले welcome गरेको देखिन्छ। उसले एक किसिमले भन्यो भने रेड कार्पेट राखेर चाहिँ स्वागत सत्कार, एक भनौँ अझ भारतीय भाषामै भन्यो भने उहाँहरूले पाहुनाको सत्कार, त्यसलाई बडो मजाले उहाँहरूले रविजीलाई पुलपुलाइरहनु भएको छ। अहिले भनेको उहाँले स्वागत यस्तो तरिकाले गर्नुभयो कि राजा महाराजा प्रधानमन्त्रीको हैसियतमा उहाँहरूले खातिरदारी भनौँ न गरेको देखिन्छ। के यसको पछाडि भारत चाहन्छ कि यो बालेन सरकार ढालेर रविजीलाई प्रधानमन्त्री बनाउन खोज्दैछ, या रासपासँग भारत अब एउटा नयाँ सम्बन्ध स्थापित गर्न खोज्दैछ जसले नयाँ एग्रिमेन्टहरू, नयाँ सन्धि सम्झौताहरू नयाँ किसिमले चाहिँ उसले आफूलाई चाहिँ अगाडि बढाउन खोजेको भारतीय प्रधानमन्त्रीले समेत दावी गरिसकेको अवस्था छ र उहाँले लेखिसकेको अवस्था छ। यस्तो परिस्थितिमा के बालेनजी रविजीले अहिले भेट्दैमा उहाँले मान्नुहुन्छ त? उहाँहरूको बिचको केमिस्ट्री मिल्छ त? रविजीले भनेको कुरा मान्नुहुन्छ हुँदैन? यो हेर्न बाँकी छ। र खास गरी अहिले यो जुन कन्टेक्स्टमा चाहिँ देखिएको सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो च्यालेन्ज गरिसक्नु भएको छ, चुनौती दिइसक्नु भएको छ खास गरी अहिलेको सरकारलाई, मेरो सम्पत्ति जाँचबुझ गर्ने, के गर्ने, के छ मसँग, ए खरानीहरू हो, खरानी छ, खरानी लगेर जा, यही हो उहाँले बोलेको भाषा। अब के गर्छ त यो सरकारले? केपी शर्मा ओली फेरि एकपटक दम्भ, अहङ्कार र घमण्डका बीचबाट उहाँको हुङ्कारसहित हिजोको कार्यक्रमसँगै फेरि सुरु भइसकेको छ। अब हेर्न बाँकी छ सरकारसँग एमालेको रणनीति के हुन्छ र रासपाका आगामी दिनहरू कसरी अगाडि बढ्छ। ए त्यहाँ पार्टीमा कब्जा हुन खोज्दैछ, पार्टीमा फलानु हाबी भयो, फलानु अल्पमतमा भयो, संसदीय दलमा फलानु छ, फलानुको बहुमत छ, उसैको वर्चस्व छ भनेर जुन किसिमको मान्छेहरूले भन्छन्, तपाईँलाई लाग्छ आजको दिनमा पार्टीमा बहुमत को छ, बहुमत कसँग छ लाग्छ आज तपाईँलाई?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले तत्काल पार्टीमा बहुमत रवि लामिछानेको छ, सत्तामा बहुमत बालेन्द्र शाहको छ।
सत्ता भने संसदीय दलमा पनि
संसदीय दलमा उहाँ त संसदीय दलको नेता हुनुहुन्छ, बहुमत भएर उहाँ संसदीय दलको नेता भइराख्नु भएको छ। पार्टीमा तपाईँको सभापति नेतृत्व गरिरहनु भएको छ, त्यहाँ बहुमत भएर नै उहाँ पार्टीको नेतृत्वमा हुनुहुन्छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले के परिकल्पना गरेको छ भने संसद, सरकार र पार्टी भनेको अलग अलग चिज हो। यसका अलग अलग प्राथमिकताहरू हुन्छ, यसका अलग अलग दायित्वहरू हुन्छ। सरकारले आफ्नो हिसाबले काम गर्न पाउनु पर्यो। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जाँदाखेरिको बाचापत्रलाई जनताले अनुमोदन त बाचापत्रलाई गरेको हो, पार्टीलाई गरेको हो नि त। त्यो अनुसारको कार्ययोजना लिएर आएर 100 बुँदाको कार्ययोजनासहित अहिले बजेट भर्खरै सार्वजनिक भयो, त्यही 100 बुँदाको कार्ययोजनालाई चाहिँ तपाईँको प्राथमिकतामा राखेर आवश्यकताको आधारमा, पहुँचका आधारमा विकास गर्ने रणनीतिलाई परिवर्तन गरेर आवश्यकताको आधारमा विकास गर्नुपर्छ र त्यसका कार्यक्षेत्रहरू छुट्याइनुपर्छ र प्राथमिकताहरू छुट्याउनुपर्छ भनेर त्यसरी लागिरहेका छौँ हामीले।
तपाईँलाई लाग्छ आजको दिनमा चाहिँ उहाँहरूको बिचमा अल्पमत बहुमत छैन?
छैन छैन,
मान्छेहरूले किन भन्छन् पार्टी चाहिँ बालेनजीले अब कब्जा गर्दै हुनुहुन्छ, महाधिवेशनसम्म हो, महाधिवेशनपछि बालेनजीले लिनुहुन्छ भन्ने पनि तर्क थियो, विविध भयो त्यो सम्भावना।
होइन हो, तर्क गर्न पाइयो, मान्छेले आफ्नो अनुरूपमा बुझाइलाई व्यक्त गर्न पाइयो, तर पार्टीभित्रका समीकरणहरू हेर्दाखेरि मलाई त्यो त्यस्तो लाग्दैन, व्यवहारमा हामीले त्यस्तो देखाएको छैनौँ।
तपाईँलाई लाग्छ लाग्दैन? सरकार जति पावरफुल छ नि अहिले, जस्तो अब बालेनजी यति शक्तिशाली हुनुहुन्छ, यो मान्नुहुन्छ आज रासपाको जे हैसियत छ यसको श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँ, रविजी कि बालेनजी?
होइन, रासपा समग्र बन्नुमा अब पार्टीको संस्थापक हैसियतले रवि लामिछानेको त्यो व्यक्तित्व, विगत लामो समयदेखि राज्य सत्तालाई गर्नुभएको प्रश्न र जनतालाई प्रश्न गर्न सिकाउनु भएर जसरी आउनुभयो, त्यो त एउटा जग नै भइहाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीको। पछिल्लो समयमा महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले जुन रणनीतिले कार्य सम्पादन आफ्नो गर्नुभयो र आम मान्छेले उहाँलाई रुचाउनु भयो, पब्लिकहरूको एउटा सेन्टिमेन्ट उहाँसँग थियो, यो दुइटालाई फ्युजन गर्दाखेरि नतिजा प्राप्त गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि बिर्सिँदैन र मलाई लाग्छ यो दुईटा व्यक्तित्वको टकराव जनताले देख्न चाहेको छैनन्। त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ र त्यो टकराव नआउनको लागि हामी हर प्रयत्न गर्छौँ।
केही समय पहिलेसम्म तपाईँको सभापतिमाथि विभिन्न किसिमका एलिगेन्सहरू थिए, खास गरी सहकारी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध के के देखियो।
हो,
त्यसकारण पनि लाग्यो पार्टीमा एउटा राम्रो क्यापेबल मान्छे जसलाई पब्लिकले पनि साथ दियोस्, उहाँको नाममा मत पनि आओस् र सरकार बनाउनका निम्ति एउटा मेजोरिटी होस् भन्ने तपाईँहरूलाई लाग्यो। त्यो इभन मलाई लाग्छ स्वयं रविजीलाई पनि फिल भयो होला, त्यस कारण बालेनजीको इन्ट्री भयो। यसपटकको चुनावमा तपाईँ त पार्टीको सुरुवातदेखि हुनुहुन्थ्यो, के बिग्रियो तपाईँको कि तपाईँले टिकट पाउनु भएन?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुको पछाडिको एउटा मेन कारण भनेको जुन तरिकाबाट देशमा राजनीति भएको छ, जुन एउटा मान्यता स्थापित भएको छ, म पार्टीको सिनियर हो, मैले स्थापना गरेको हो, त्यो कारणले गर्दा मै पदमा पुग्नुपर्छ, जिम्मेवारीमा पुग्नुपर्छ भन्ने जुन योभन्दा अगाडिको भाष्य थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई चिरेर क्षमतावान व्यक्तिहरूलाई सम्बन्धित तहका जिम्मेवारी दिनुपर्छ भन्ने मान्यताका साथ स्थापित भएको कारणले गर्दाखेरि मैले र पार्टीले त्यतिखेर के बुझ्यो भन्दाखेरि संसदीय भूमिका अब्बल तरिकाले निर्वाह गर्न सक्ने र अब आउने निर्वाचनमा, तत्कालीन निर्वाचनमा चाहिँ बहुमतभन्दा माथि जानुपर्ने जुन पार्टीले एउटा रणनीति पनि बनाएको थियो, त्यसलाई आधार मानेर विभिन्न जनताले पनि अपेक्षा गरेका शक्तिहरूको बिचमा एकीकरण गरेर जानुपर्ने परिस्थिति बन्यो। तत्कालीन परिस्थितिमा चाहिँ केही साथीहरूलाई राज्यका तत्कालीन समयमा राजनीतिक शक्तिका रूपमा उदाउँदै गरेका शक्तिहरूलाई पनि स्थापित गरेर जानुपर्ने जुन आम मानिसको अपेक्षा थियो, त्यो अपेक्षाहरू पुरा पनि गर्नुपर्ने दायित्व त्यतिखेर पार्टी र हामी लगायतका धेरै साथीहरूलाई भएको कारणले गर्दाखेरि पार्टीले बनाएको कार्यविधि अनुसारको हामीले त्यतिखेर उम्मेदवारहरू छनौट गर्न सकेनौँ। त्यतिखेर छोटो समय पनि भयो।
भने तपाईँलाई इच्छा थियो धादिङ 2बाट तपाईँ चुनाव लड्न खोजिरहनु भएको थियो, त्यहाँ बोधनारायणजी आउनुभयो के अरे, उहाँ के बालेनको टिमबाट आउनुभएको?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्थ्यो उहाँ, लगभग निर्वाचनभन्दा केही समय अगाडिदेखि आएर पार्टीको सङ्गठन विभागको उपप्रमुख पनि हुनुहुन्थ्यो। मलाई लाग्छ बोधनारायण श्रेष्ठ चाहिँ संसदका लागि मभन्दा उपयुक्त पात्र हुन् भन्ने मलाई पनि लाग्यो र पार्टीलाई पनि लाग्यो। म पार्टीको आन्तरिक प्रतिस्पर्धामा
यसपटक चुनाव, यसपटक उपेन्द्रजी तपाईँले हेर्नु न कस्ता कस्ता साथीहरू आउनुभयो तपाईँले देखिरहनु भएको छ नि।
थिएँ,
तपाईँ चुनाव लडेको भए जित्नुहुन्थ्यो हार्नुहुन्थ्यो?
अब जित्थेँ नि, जित्थेँ कन्फर्म।
जित्नुहुन्थ्यो कन्फर्म। तपाईँलाई कुनै पछुतो त भएको छैन धादिङबाट चुनाव?
मैले त मलाई छैन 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 छैन, किन राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति त अब सुरु भयो नि, सम्भावनाहरू छ नि त।
छैन नि। के तयारी अब यो सङ्घीय चुनावमा तपाईँ उठ्नु भएन, अब तपाईँको प्लानिङ के छ, अबको के हो त तपाईँको?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी नतिजापछि यो छोटो समयमा महाधिवेशन सम्पन्न गर्ने चरणमा छौँ। हामी एकदमै छिटो समयमा, छोटो समयमा असारको 7 गतेदेखि सुरु हुँदैछ।
असारमै हुँदैछ,
हामीले निर्णय गरेको करिब करिब एक महिनाको पिरियडमा हामीले वडा अधिवेशनदेखि सकाएर जिल्लाको अधिवेशन सकाउने चरणमा छौँ। केही जिल्लामा त अधिवेशन सकि पनि सकेको छ। अब यो 22, 23, 24 गते भित्रमा हामी सम्पूर्ण जिल्लाहरूको अधिवेशन सकाउँछौँ। त्यसपछि प्रदेशको हुँदै केन्द्रीय महाधिवेशन गर्छौँ। अब अहिले सबै साथीहरू, पार्टीका साथीहरू महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ, हामी पनि महाधिवेशनको तयारी छौँ। अब म महाधिवेशनमा पार्टीमै रहेर काम गर्ने गरेर अहिले तयारी गरिराखेका छु।
के छ त महाधिवेशनको तयारी?
राजनीतिक रूपमा
तपाईँ केन्द्रीय सदस्यमै उठ्ने कि अन्य पदाधिकारीमा?
उठ्ने पदाधिकारीमा पुग्नुभन्दा पहिला त केन्द्रीय सदस्य जित्नु पऱ्यो, त्यसपछि मात्रै।
तपाईँ यसपटक सर्वसम्मत हुन्छ लाग्छ कि यसपटक चितवनमा चुनाव हुन्छ लाग्छ?
फेरि यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र पार्टीको चाहिँ सर्वसम्मति नै गर्ने पहिलो महाधिवेशन भन्ने छ। अब त्यो कति सम्भव हुन्छ, तर लोकतान्त्रिक प्रक्रियामा सर्वसम्मति भएर
तपाईँलाई लाग्छ सर्वसम्मतै होला लाग्छ?
कोसिस पार्टीको त्यो रहन्छ।
अहिले रविजीको ती सबै मुद्दाहरूबाट एउटा ठगी बाहेक त अरू सबै मुद्दाबाट उहाँ चाहिँ लगभग लगभग क्लिन चिटको अवस्था छ, अदालतबाट केही फैसला हुन बाँकी छ, केही त मुद्दा फिर्ताको अवस्था भइसकेको अवस्था छ। यो जुन परिस्थिति बन्यो विगतमा चाहिँ तपाईँको अध्यक्ष या सभापतिमाथि चाहिँ एक किसिमको आरोप प्रत्यारोप र उहाँको चाहिँ इमेज अलिकति डाउनको अवस्था थियो। हालै प्रधानमन्त्रीले संसदमा चाहिँ हिजोका दिनसम्म बालेन हाई हाई बालेनकै नाममा यो आयो भन्छन् मान्छेहरूले, जेसुकै होस् अलिअलि उहाँको पनि क्रेडिट छ, 50-60% कति छ। अस्तिको अभिव्यक्तिपछि अब ग्राफ चाहिँ तपाईँको बालेनजीको डाउन भयो, रविजीको चाहिँ हाइट बढ्यो भन्न थाले जस्तो अहिले मान्छेहरूले टिका टिप्पणी गरेको देखिन्छ। बालेनजीको पछिल्लो, प्रधानमन्त्रीज्यूको पछिल्लो अभिव्यक्तिप्रति तपाईँको टिप्पणी के हो?
तपाईँले लक्षित गर्न खोज्नुभएको संसदमा दिनुभएको अभिव्यक्तिप्रति नै होला। त्यो विषयमा परराष्ट्र मन्त्रालयको धान एउटा विज्ञप्ति आइसकेको छ, त्यो तपाईँले पनि हेर्नुभयो होला। सरकारको आधिकारिक निर्णय गर्ने ठाउँ यदि विवाद भयो अथवा केही प्रश्नहरू उठ्यो भने परराष्ट्र मामिलामा दिने आधिकारिकता त तपाईँको परराष्ट्र मन्त्रालयसँग छ। जनताले अनुमोदन गरेर गएका मान्छेहरू त्यहाँ हुनुहुन्छ, विधि र थितिले पनि त्यही भन्छ। त्यो कारणले परराष्ट्र मन्त्रालयको जे विज्ञप्ति आयो, जे कुरा आयो, त्यही कुरा नै सही हो। र बालेन शाहले जुन हिसाबले अभिव्यक्ति दिनुभयो त्यो चाहिँ अलिकति कूटनीतिक हिसाबले अलिकति कमजोरी भयो कि भन्ने कुरा मलाई पनि लागेको, पार्टीका धेरै साथीहरूलाई पनि लागेको। र हामी केमा विश्वास गर्छौँ भने बढी बोलीमा विश्वास गर्छौँ र एउटा बोल्नका लागि मात्रै बोल्ने, जनतालाई झुक्क्याउने खालका मिठो हुने कुरा गर्ने मान्छेलाई चाहिँ अलिकति बढी प्राथमिकता दिन्छौँ। अब अलिकति रुखोपना आयो अथवा प्राविधिक रूपमा चाहिँ सही कुरा गरेको हो अथवा त्यसलाई चाहिँ कूटनीतिक हिसाबले र राजनैतिक हिसाबले चाहिँ सम्बोधन भएन कि भन्ने धेरै मान्छेलाई लागेको, त्यसमा भएको चिज चाहिँ परराष्ट्र मन्त्रालयले करेक्सन गरिसकेका छ। पार्टी लगभग लगभग त्यही लाइनमा छ अहिले।
तर आलोचना व्यापक छ नि अहिले, तपाईँको पार्टी छोड्नेहरू किन बढ्यो भन्नुहोस् त?
होइन, यो त स्वाभाविक हो, राजनीति गर्ने मान्छेको आलोचना हुनु।
यति धेरै मान्छेहरूले पछिल्लो 4-5 दिनमा मात्रै हजारौँ मान्छेले तपाईँको पार्टीको सदस्यता त्यागेको अवस्था छ नि।
अब यो पार्टी त्याग्ने, आउने र जाने,
एउटै कारण हो, हिजो यो क्रेज बढ्यो बालेनजीकै कारणले, आज जे हुँदैछ परिस्थिति तथापि उहाँहरूले भोलि भोट दिनुहुन्छ हुँदैन, राम्रा राम्रा मान्छेहरू पनि अहिले पार्टी छोडिरहेको अवस्था। कारण के हो भने उहाँले राष्ट्रिय हित विपरीत बोल्नुभयो भन्ने छ क्या।
ओहो, त्यो उहाँहरूले दिनुभएको कारण हो। हामीले पार्टी स्थापनाको समयदेखि यहाँसम्म आउँदा धेरै साथीहरू आउनुभयो, धेरै साथीहरू जानुभयो। तपाईँले अघि भूमिकामा पनि त्यो कुरा भनिसक्नुभयो। आउने र जानेको लेखाजोखा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले तत्कालै राख्ने गरेका छैन। आउने साथीहरू आउनुहुन्छ, जाने साथीहरू जाने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो गन्तव्यमा निर्दिष्ट छ, जनताको भावना के हो भन्ने कुरा बुझेर निर्णयहरू गर्छ र राष्ट्रको आवश्यकता भन्ने कुरा के हो भन्ने कुरा बुझेर राख्छ। यो परराष्ट्र सम्बन्ध भनेको सत्तामा हुँदा एउटा कुरा र प्रतिपक्षमा हुँदा एउटा कुरा गरेर जुन खालको यो थिलो थिलो पार्ने चिज गरिराखेका छ,
तर विरोध व्यापक छ नि, सत्ता पक्ष या भनौँ अहिलेको सरकारलाई विपक्षीहरूको घेराबन्दी, राष्ट्रिय सभाबाट विधेयक नै फेल भयो, फिर्ता पठाइयो, प्रतिनिधि सभाको बैठक चल्न सकेको छैन, 25 गतेलाई सरेको छ। यस्तो किसिमले चाहिँ अहिले घेराबन्दीमा पर्नु भएको छ नि प्रधानमन्त्रीज्यू, यही अभिव्यक्तिका कारणले गर्दा उहाँले माफी माग्नुपर्छ भन्ने छ। तपाईँलाई लाग्छ लाग्दैन माफी माग्नुपर्छ पर्दैन?
मलाई लाग्दैन।
तपाईँलाई लाग्छ नेपालले भारतको जमिन मिचेको छ लाग्छ तपाईँलाई? उहाँको स्टेटमेन्ट जे हो, तथापि यसमा चाहिँ उहाँको प्रवक्ता, सरकारको प्रवक्ताले भन्नु उहाँले बोल्नु भएको होइन, त्यो आशय होइन पनि भन्नुभयो, तर पत्याएन मान्छेले।
होइन, आशय के हो भन्ने कुरा, आशय के हो भन्ने कुरा त्यो उहाँले जस्टिफाई गर्ने कुरा चाहिँ भएन।
के लाग्छ तपाईँलाई
बुझ्नेले कसरी बुझ्छ भन्ने कुरा महत्त्वपूर्ण हो, आम मान्छेले त्यो अभिव्यक्तिलाई कसरी बुझे भन्ने कुरा महत्त्वपूर्ण हो, जनताका प्रतिनिधि सांसदहरूले त्यो कुरालाई कसरी बुझे भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो कारणले गर्दाखेरि अब मलाई लाग्दैन थियो र प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने प्रधानमन्त्रीभन्दा अगाडि मलाई पनि लाग्दैन थियो, प्रधानमन्त्री भइसकेपछि त्यो सूचना मैले जानकारी प्राप्त भयो, त्यो विषयमा बसेर हामीले विधिवत ढङ्गबाट त्यसलाई समाधान गर्नुपर्छ भन्न खोज्नु भएको। यदि समस्या छ भने समाधान गर्नुपर्छ, त्यसको लागि हामी राज्यले पहल गर्छ र पहल कदम लिएर अगाडि कूटनीतिक ढङ्गले जानुपर्छ भन्ने नै कुरा हो।
यही अभिव्यक्तिले कारणले गर्दा आगामी आउने चुनावहरूमा केही असर पर्छ या बिर्सिहाल्छ नेपाली जनताले?
होइन, यो त नेपालीले बिर्सिन्छ भनेर नेपालीलाई त्यति कमजोर चाहिँ म सोच्नेवाला भन्नेवाला भन्दिनँ, त्यो उहाँहरूमाथि अपमान पनि हुन्छ मलाई। त्यस्तो अहिलेसम्मको जनताको जुन नतिजा दिनुभएको छ निर्वाचनहरूमा त्यसलाई हेर्ने हो भने आवेगमा आएर गरेको निर्णयहरू चाहिँ आजसम्म छन् जस्तो मलाई लाग्दैन। परिपक्व निर्णय नेपाली जनताले गर्ने गर्नुभएको छ। उहाँहरूले एउटा मात्रै अभिव्यक्तिलाई लिएर मत दायर गर्नुहुन्न। समग्रमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको, टेलिभिजनले प्राप्त गरेको जुन 5 वर्षको समयको छ त्यसमा हामीले केही समय गुजारिसक्यौँ। करिब करिब 1732-33 दिन बाँकी होला अब हामीले काम गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी जनताले दिएको जुन जनमतलाई 5 वर्षको समयलाई कार्यविभाजन गरेर प्रत्येक दिन अथवा प्रत्येक महिना प्रत्येक वर्ष कति काम सम्पादन गर्नुपर्छ भनेर टार्गेटमा काम गरिरहेका छ। संसदीय समितिहरूले पनि त्यसै गरी काम गरिराख्नु भएको छ, सरकारले पनि त्यसै गरी काम गरिरहेको छ, पार्टी पनि त्यही स्पिडमा काम गरिरहेको छ। एक महिनामा निर्णय गरेर अधिवेशन सकाउँदैछ। द्रुत गतिमा पार्टीले, सरकारले र संसदले काम गर्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै जनअपेक्षा पुरा हुन्छ र जनअपेक्षा पुरा भएपछि फेरि जनताले मत दिनुहुन्छ। जनताले मत दिन्छन् कि दिँदैनन् भनेर कार्य सम्पादनमा रोक्ने अथवा अगाडि बढाउने भन्ने कुरा हुँदैन।
बालेनजीको व्यापक आलोचना भयो, यसको विकल्पको रूपमा तपाईँको सभापति प्रधानमन्त्रीको चर्चा पनि चलाएको छ। तपाईँलाई लाग्छ बालेनजीमाथि आक्रोश बढ्दो छ, एक किसिमको निराशा छ, उहाँ असफल हुनुभयो भने विकल्प तपाईँको सभापति हो प्रधानमन्त्री?
होइन, एउटा व्यक्ति असफल भयो भने अर्का व्यक्तिहरू जति पनि हुन्छन् पार्टीभित्र र संसदभित्र जति पनि छन्, होइन, प्रत्येक मान्छेसँग क्षमता हुन्छ, कसको के क्षमता बेसी र कसको कम भन्ने हुन्छ। एउटा व्यक्ति सर्वगुण सम्पन्न होइन। एउटा व्यक्तिका कारणले गर्दाखेरि प्रश्नहरू उठ्ने सम्भावना आयो भने पार्टीले त्यो बेलामा आवश्यक समयमा निर्णय गर्छ, तर त्यो परिस्थिति अहिले बनिसकेका छैन। र होइन, चर्चा अब पार्टीभित्र र संसदभित्र चर्चा सुरु भएको छैन।
त्यो चर्चा त सुरु भएको छैन।
प्रधानमन्त्री सांसदले बनाउने हो, त्यसका निर्णय पार्टीले गर्ने हो।
अहिले तपाईँको सभापति दिल्लीमा हुनुहुन्छ, भारत भ्रमणमा हुनुहुन्छ।
ओहो, जरुर।
भारतले राम्रो खातिरदारी गरेको छ, राम्रो स्वागत गरेको छ, प्रधानमन्त्रीको हैसियत सरह चाहिँ भारतले चाहिँ उहाँको चाहिँ भव्य स्वागत गरेको देखिन्छ, रेड कार्पेट। यो भनेको चाँडै नेपालको सत्तामा ल्याउन खोजेको एउटा नयाँ उसको सिग्नल हो कूटनीतिको।
होइन, यसलाई कसरी बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाको सभापति भाजपाको निमन्त्रणामा इन्डिया भ्रमणमा जानुभएको छ। त्यही सिलसिलामा उहाँले परराष्ट्र मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेट्नुभएको हो। तपाईँले बाजागाजासहित जुन स्वागत गर्यो भनेर भन्नुभएको छ त्यो भारतीय जनता पार्टीको कार्यालयमा जसले निमन्त्रणा गर्नुभयो उहाँले गर्नुभएको होला, होइन
त्यो मात्रै होइन, प्रधानमन्त्रीलाई भेट्नै पाउँदैन थियो, नेपालको अध्यक्षहरू गएर सभापतिहरू गएर त कहाँ भेट्न दिनुहुन्छ भने हो।
होइन होइन, नेपालका परराष्ट्र मन्त्री नै कुनै बेला भेट्न गएर सचिवलाई पनि भेट्न नपाएर आएको आदरहरू त हामीसँग त त्यो इतिहास छ नि त।
देख्नु भएन, आर्जु राणा देउवालाई भेट्नै मानेको थिएन।
र एउटा कुरा के गर्नु पनि पर्छ भने भारत घुम्न भ्रमणमा कुनै नेपाली नेताहरू जानुभयो भने अत्याधिक गरिने सम्मान र सम्मानै नगर्ने जुन एउटा परिपाटी छ, यसमा
उसको डिप्लोमेटिकको चाहिँ बडी ल्याङ्ग्वेज हो क्या त्यो, उसले देखाउन दिन खोजेको सन्देश त हो नि त।
चाहिँ तपाईँको के मनोविज्ञान हुन्छ, त्यो कुराको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी हामी अलिकति बढी जानकार छौँ। योभन्दा अगाडि के भइरहेको छ, बढी खातिरदारी गर्दाखेरि
के लाग्छ तपाईँलाई भारतका लागि आजका दिनमा छिमेकी राष्ट्र भारतका लागि सबैभन्दा बढी कम्फर्टेबल, यही शब्द बढी प्रयोग हुन्छ, कम्फर्टेबल बालेनभन्दा रवि हुन सक्छन्?
होइन, भारतले अहिलेसम्म मैले बुझेको कुरा नेपालसँगको उसको चासो भनेको विशेष गरी उसको सुरक्षाको रणनीति हो। भारतले विशेष गरी यो खुला सिमाना भएको कारणले गर्दाखेरि अलिकति उसको संरक्षणको लागि अलिकति बाहिरबाट केही आक्रमण हुने जस्ता कुराहरूले गर्दाखेरि अलिकति सचेत भएको जस्तो लाग्छ। अब तपाईँको अलिकति व्यापारिक सम्बन्ध पनि नेपालको र भारतको तुलनात्मक रूपमा राम्रै छ। धार्मिक र सांस्कृतिक सम्बन्धहरू पनि भएको कारणले गर्दा नेपाल भारतको सम्बन्ध विशेष छ भन्ने कुरा भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिमा पनि तपाईँले देख्नुभयो, हाम्रो सभापतिको अभिव्यक्तिमा पनि त्यही देख्नुभयो। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको नेतृत्वले जानुभएको हो, उहाँ सरकारको नेतृत्वले गएको होइन। हरेक निर्णयहरू चाहिँ सरकारका प्रतिनिधिहरू गएर नेतृत्वहरू गएर गर्नुहुन्छ, गर्ने परिपाटी छ। पार्टीको सभापति एउटा वातावरण बनाउनको लागि सहजीकरण हुन्छ भनेर अविश्वासहरू छन् भने त्यसलाई त्यो अविश्वासलाई तपाईँको विश्वासको वातावरण कसरी बनाउने भन्ने कुरालाई प्राथमिकतामा राखेर काम गर्न जाने हो होइन। अब अहिले नै निर्णय भइहाल्ने, यस्तो भयो उस्तो भयो भन्ने कुरा पार्टी सभापति आएर उहाँको मुखबाट हामीले सुनिसकेपछि त्यो कुरा हाम्रो लागि आधिकारिकता हुन्छ। रिफरेन्स मात्रै हो अहिले साथीहरूले गर्ने कुरा, मिडियामा आएका कुराहरूलाई चाहिँ रिफरेन्समा लिएर के हो भनेर हामीले पनि त्यो विषयमा सोध गर्ने हो, खोज्ने हो।
जब प्रधानमन्त्रीले भारतलाई इग्नोर गर्न थाल्नुभयो त्यसपछि भारतले चाहिँ सायद मलाई लाग्छ यो गोटी चाल्यो कि भन्ने देखिन्छ। तथापि अब यो समय कालखण्डले देखेला तपाईँहरूको पार्टीभित्रको आन्तरिक विवाद धेरै बाहिर छताछुल्ल नहोस् होइन, सकभर उहाँहरूको बिचमा चाहिँ मिलेरै जानुहोस् भन्ने, किन हामी पनि के चाहन्छौँ, जनता के चाहिरहेछ आम नागरिकको तर्फबाट भने यो सरकार कमसेकम 5 वर्ष टिकोस्, कमसेकम रासपा विभाजित नहोस्। तर मान्छेहरूले भन्छ पार्टी फुट्छ, यदि सरकार ढल्ने अवस्था आयो भने पार्टी फुट्न सक्छ। तपाईँ देख्नुहुन्छ त्यो सम्भावना?
म त्यो सम्भावना देख्दिनँ। हामीलाई
सहजै रूपमा यदि परिस्थिति आयो भने बालेनजीले सत्ता छोड्नुहुन्छ, सरकार छोड्नु पर्यो भने, त्यही मैले भने
छोड्नुहुन्छ यदि आवश्यकता परेको खण्डमा पऱ्यो भने त्यो सत्ता पनि के कारणले छोड्ने त, किन छोड्ने? बालेन शाहले सत्ता छोड्दाखेरि जनताले के प्राप्त गर्छ? त्यसको विकल्पमा अर्को नेतृत्व आउँदाखेरि जनताको समस्याको समाधान हुन्छ।
होइन। रिजल्ट तपाईँहरूले चुनावमा बोल्नु भएको छ नि सर, त्यो पुरा भएन। अपेक्षा तपाईँहरू यति धेरै बोल्नु भएको छ, जुन कुरा तपाईँहरू के भन्नुहुन्थ्यो पुरानाले गरेन, एकपटक हामीलाई मौका दिनुहोस्, यही भने होइन।
हो,
35 वर्षमा देशमा केही भएन, भ्रष्टाचार बाहेक, व्यथिति बाहेक, तपाईँहरू पलायन हुनुभयो, रोजगारी दिन्छौँ, शिक्षा स्वास्थ्य यो गर्छौँ त्यो गर्छौँ भन्नुभयो, ठिक।
त्यही भनेको
यसपटकको बजेट हेर्दा मान्छेहरूले जिब्रो टोके, अर्थात् महँगी बढ्यो, कर थपरियो, के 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 मान्छेहरूले भने। भोलि अपेक्षा मान्छेहरूको यहाँ छ, डेलिभरी तपाईँहरूको यहाँ भयो भने मान्छेको त्यो निराशाको ग्राफ बढ्दै जान्छ भन्ने मात्रै हो मेरो।
त्यो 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 कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एका छ।
त्यो परिस्थितिमा चाहिँ विकल्प खोज्न सक्छ।
परिस्थितिमा तपाईँको जुन जनताले प्राप्त गर्ने डेलिभरीहरूमा समयमा कार्य सम्पादन भएन, प्राप्त गरेन र हामीले जुन जनतालाई बाचा गरेका थियौँ त्यो बाचाहरू पुरा हुने वातावरणमा गएन भने त पार्टीले त विकल्प खोज्छ नै, खोज्नुपर्छ।
तपाईँ धादिङको नेता, पार्टीको स्थापना कालदेखि हुनुहुन्छ, पछिल्लो समय त्यही धादिङबाट क्षेत्र नम्बर 1बाटै भनौँ न, हाम्रो आशिका तामाङजी जितेर आउनुभयो, उहाँलाई जनताले मत दियो, यसमा मेरो कुनै क्रिटिसिजम पनि छैन, मैले भन्नु केही पनि छैन।
जित्नुभयो।
उहाँले अहिले संसदमा खेलिरहेको भूमिका, उहाँले गरिरहनु भएको टिका टिप्पणी, उहाँले अहिले पनि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले माफी माग्नु पर्यो, यस किसिमका स्ट्याटसहरू उहाँले लेखिरहनु भएको छ, जनतालाई चित्त बुझाउनु पर्यो, राष्ट्रियताको सवालमा कम्प्रोमाइज हुँदैन। उहाँका अभिव्यक्ति र उहाँको चाहिँ जुन भनौँ न संसदमा खेलिरहेको भूमिकालाई अस्ति मात्रै एउटा तस्बिर पनि तपाईँले देखिरहनु भएको थियो भिडियो, के लाग्छ तपाईँलाई, कस्तो नेता जिताए भन्ने हो कि हो ठिक हो भन्ने लाग्छ?
यस्तो हामीले 182 जना सांसदलाई अहिले संसदमा पठाएका छौँ। प्रत्येक मान्छेका आफ्ना विशेषता छ। मलाई जहाँसम्म लाग्छ उहाँ राजनीतिक पृष्ठभूमिबाट आउनुभएको होइन, अभियन्ता हुनुहुन्छ। अभियन्तासँग हामीले राजनीतिज्ञको अपेक्षा राख्यौँ भने त्यो अलिकति केही समय लाग्छ महत्त्वपूर्ण कुरा त्यहाँ हेरौँ। र उहाँ जनताको प्रतिनिधि हो, जनताले जे भन्नुहुन्छ उहाँले त्यही कुरा सुनेर सरकारलाई त्यसमै उत्तरदायित्व बनाउने उहाँको भूमिका भएको कारणले गर्दा आम जनताले त्यो विषयमा प्रश्न गरे सांसदलाई र सांसदले त्यो कुरा चाहिँ सांसद मार्फत प्रधानमन्त्रीलाई सुनाउन खोज्नु भएको जस्तो लाग्छ।
तपाईँहरू त राजनीति बुझ्नुभयो क्या होइन उपेन्द्रजी? तपाईँहरूले त राजनीति गर्नुभयो, जो जो अहिले आयो नि, तपाईँको एकजना सांसदले भनिरहनु भएको थियो धेरै साथीहरूलाई करिब 90% सांसदहरूलाई के पनि थाहा छैन। यो कुरामा तपाईँ एग्री हो? आज रासपाको निर्वाचित या जो समानुपातिकबाट आउनुभयो अधिकांश सांसदहरूलाई संसदीय प्र्याक्टिस राजनीतिको बारेमा कति नलेज?
तुलनात्मक रूपमा विगतमा गरेका प्र्याक्टिसहरूको विषयमा उहाँहरू धेरै जानकार नहुन सक्छ भन्ने कुरा पार्टीले बुझेर विभिन्न समयमा चरणबद्ध रूपमा उहाँहरूलाई हामीले पार्टीले ट्रेनिङ गराउने, प्रशिक्षण गराउने कार्यक्रम पनि गऱ्यौँ। एकचोटि संसदको शपथ खानुभन्दा अगाडि र संसदको शपथ खाइसकेपछि पनि दुई तिनवटा चरणमा पार्टी कार्यालयमा अथवा बाहिर पनि हामीले त्यो विषयका विशेषज्ञहरूसँग पूर्व प्र्याक्टिस गरेका सांसदहरूलाई राखेर उहाँलाई त्यो विषयमा अवगत पनि गरायौँ। मलाई लाग्दैन तपाईँले भने जस्तो 90% सांसदहरू त्यो विषयमा जानकार छैन भनेर मलाई चाहिँ लाग्दैन। अधिकांश सांसदहरू धेरै विषयवस्तुमा जानकार हुनुहुन्छ र पूर्ण कोही पनि व्यक्ति कुनै पनि विषयमा पूर्ण चाहिँ हुँदैन।
तपाईँको सभापतिले भन्नुभयो र तपाईँहरूले पनि भनिरहनु भएको होला, खै नबोल्नुहोस् है, धेरै नबोल्नुहोस्, तपाईँहरू विचार गरेर बोल्नुहोस्, सकभर बोल्दै नबोल्नुहोस् तपाईँहरू। यो भन्नुको तात्पर्य भनेको ए तिमीहरूले बोल्दा मिस्टेक गर्छौ, तिमीहरू त्यति परिपक्व छैनौ, जहाँ पाए त्यहीँ नबोल, किनभने युट्युबर साथीहरू छन्, मिडियाका साथीहरू बोलाउँछन्, जानु होला, बोल्नु होला, बिग्रेला, त्यस कारण चाहिँ चुप लाग चुप लाग चुप लाग। यो बाध्यात्मक हो होइन तपाईँहरूका निम्ति?
होइन होइन, त्यो चाहिँ सभापतिले किन भन्नुभएको भन्दा जति बोल्ने थियो हामी सत्तामा हुनुभन्दा पहिला बोल्यौँ, सांसदमा पनि बोल्यौँ, सडकमा पनि बोल्यौँ, मिडियामा पनि बोल्यौँ।
बाध्यता हो नि त।
अब जनताले हामीलाई काम गर्ने ठाउँमा पुर्याएको छ, हामी काम गरौँ, धेरै नबोलौँ है भन्न खोज्नु भएको। त्यसरी बोल्ने जति हामी बोलिसक्यौँ। टेलिभिजनमा रवि लामिछाने 10औं वर्ष बोल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएपछि मिडियामा बोल्नुभयो, पार्टीका नेताहरू बोले, सांसदमा 21 जना सांसद छिरिसकेपछि सांसदमा बोल्यौँ, मिडियामा बोल्यौँ नि त।
बोल्दा बोल्दै नेता भयो, अब बोल्ने दिन रहेन, अब काम गर्ने दिन।
अब जनताले के भन्यो भने जति बोल्नु तपाईँहरू बोलिसक्नुभयो, अब तपाईँहरूलाई राज्यको बागडोर हामीले सम्हालेका छौँ, तपाईँ काम गर्नुहोस्, डेलिभरी दिनुहोस्, गरेका बाचाहरू पुरा गर्नुहोस्। त्यही भएर तपाईँहरू त्यो बाचा पुरा गर्नतिर लाग्नुहोस्, आफ्नो कर्तव्यतिर लाग्नुहोस्, बोल्नेतिर नलाग्नुहोस् भन्ने हेतुले चाहिँ पार्टी सभापतिले भन्नुभएको। तपाईँहरू जान्ने हुनुहुन्न भनेर नबोल्नुहोस् भनेको होइन, उहाँहरू जान्ने हुनुहुन्छ। मैले अघि पनि भने कोही पनि मान्छे पूर्ण रूपमा जानकार हुँदैन, कुनै विषयवस्तुमा जान्ने हुन्छ, कुनै विषयवस्तुमा नजान्ने हुन्छ। कुन सांसद चाहिँ कुन विषयवस्तुको विज्ञता हो, विज्ञ हो भन्ने कुरा खोजेर प्रश्नहरू गरियो भने बिल्कुल सब प्रत्येक माननीयहरू आफ्नो विषयवस्तुको ज्ञाता हुनुहुन्छ, आफूलाई सोधेका प्रश्नहरूको जवाफ दिन सक्ने क्षमता र सामर्थ्य राख्नुहुन्छ। त्यो कुरा जनताले बुझेर जनमत दिनुभएको
समय अनुसार जनताले त्यसको मूल्याङ्कन पनि गर्लान्, किनभने हरेक क्रिया प्रतिक्रिया हरेक कार्यहरू त जनताको अगाडि छर्लङ्गै छ।
गर्नुहुन्छ
अझको यो डिजिटल जमानामा त लुक्ने कुरा नै भएन, हरेक कुराहरूको चाहिँ एकपछि अर्को गरी पर्दा उगारिँदै जानेछ।
भएन।
जाउँ सर अब अर्को विषयमा, खास गरी हिजो मात्रै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्षले बडो कटाक्षपूर्ण तरिकाले, आक्रोशपूर्ण तरिकाले र अलिअलि पुरानै झझल्को दिने गरी उहाँको अवतार फेरि आइसकेको छ। उहाँले दुई तिनवटा कुरा बोल्नुभयो, सिलसिलेवार जाउँ। पहिलो कुरा, त्यो निर्वाचन होइन, त्यो नाटक हो, यो पूर्व स्क्रिप्टेड गरिएको एउटा षड्यन्त्र थियो, एउटा पुरै जालसाजीपूर्ण तरिकाले गरिएको एउटा रचना, एउटा नाटक हो भनेर भन्नुभयो भने के भन्नुहुन्छ यो चुनाव?
त्यो मलाई लाग्थ्यो अब त एमालेका नेता केपी शर्मा ओलीले वास्तविक आफ्नो हैसियत बुझ्नु होला भन्ने मलाई चाहिँ लागेको थियो। जनताले मत दिइसके पछाडि उहाँ आफ्नो धरातलमा आउनुहुन्छ भन्ने जस्तो लागेको थियो। जुन अहङ्कार उहाँसँग पहिला थियो त्यही अहङ्कारले देशले र जनताले यति महत्त्वपूर्ण चिजहरू गुमाउनु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले त बेलैमा तपाईँको चुनावमा जाने अवसर पनि प्राप्त गर्यो। त्यो दम्ब चाहिँ उहाँको अहिलेसम्म सकिएको रहन्छ, मैले चाहिँ त्यो अनुभूति गरेँ। र त्यो चाहिँ कस्तो भने एउटा पराजित मानसिकताको
तर उहाँले भन्नुभयो नि, मेरो शिर काटियोस्, मेरो शिर काटियोस्, म झुक्न तयार छु, म पछारिन तयार छु, तर म कसैको अगाडि शिर म झुकाउँदिनँ, मेरो शिर काटियोस्, राष्ट्रियताको सवालमा र देश र जनताका लागि म कसैसँग एक रत्ती पनि कम्प्रोमाइज गर्दैन भन्ने हिजो हुङ्कार सुन्नुभयो होला तपाईँले।
होइन, अब त्योभन्दा बढी पछाडि त के बाँकी छ र? जुन जनमत एमाले र केपी ओलीले प्राप्त गर्नुभयो, राजनीतिमा त योभन्दा बढी पछाडिने ठाउँ त अरू बाँकी छ जस्तो मलाई चाहिँ लाग्दैन है।
एउटा चुनावले सबै कुरा भन्न मिल्छ त पाण्डेजी?
होइन, त्यो त फेरि त्यो आउनुभयो, जनताले पत्याउनु भयो भने त त्यतिखेर त हामीलाई पछाडि भन्ने नि, उहाँ ठिक हुनुहुँदो रहेछ भन्ने नि।
अर्को चुनावमा योभन्दा ठुलो भएर आउनुभयो भने म जनताले उहाँहरूलाई भन्यो भने त्यो बेला के भन्ने फेरि? उहाँहरू भनिरहनु भएको छ त्यो चुनाव नै पुरै प्लानमा भएको, त्यो कसरी मान्ने हामीले, नाटक हो भन्ने छ क्या।
अब त्यो प्लान कसले केपी ओलीले गराएको थियो त?
उहाँले भन्नुभयो त हिजो पनि तपाईँहरूले गर्नुभयो रे, सेना मिलाउनु भयो, कर्मचारी मिलाउनु भयो, सरकार मिल्यो रे, निर्वाचन आयोग सब मिल्यो भन्ने उहाँहरूको तर्क छ त।
हामीले कसरी गर्ने? न हामी सत्तामा थियौँ, न हामीले गराएको निर्वाचन हो। त्यो त हारेपछि तपाईँको पराजित भइसके पछाडि आफ्ना कमजोरीहरू नदेखेर त्यो अर्कोलाई दोष लाउने जुन पुरानो परिपाटी छ त्यसले हुँदैन।
संसदमै बोल्नुभयो रामबहादुर थापा बादलले, एल्गोरिदम त्यहाँ छ भन्नुभयो, सेना त्यहाँ छ, निर्वाचन आयोग कसलाई उहाँले आरोप लाउनुभयो देख्नुभयो होला नि।
त्यो आरोप लाउने देख्ने र त्यो हजुरको नजरको कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तो लाग्दैन।
के हो त एमाले अध्यक्ष ओलीले भन्नुभयो नि त हिजो, यो सरकारको मिसन भनेको मलाई फसाउने मात्रै हो, सम्पत्ति माग्ने, खरानी जलाएर खरानी बनाएर खरानी लगेर जा भनेर भन्नुभयो हिजो।
त्यो उहाँलाई
मेरो घरमा सम्पत्ति केही छैन, खरानी छ, तिमीहरूले जलायो, खरानी लगेर जा भनेर भन्नुभयो हिजो।
लागेको कुरा हो।
मेरो सम्पत्ति म दिँदै दिन्न विवरण, जे गर्छस् गर भनिदिनु भयो हिजो।
त्यो त एउटा त्यो उहाँको कुरा हो। अब सरकारले त्यसको विषयवस्तुमा के काम गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा सरकार त्यसको के अरे अगाडि नै बढी नै हाल्छ। तर त्यो खालको अपेक्षा भन्दा पनि हामीले चाहिँ अब नेकपा एमालेको अध्यक्षले जिम्मेवारपूर्वक ढङ्गले विगतमा केही कमी कमजोरी भएको छ भने त्यसलाई स्वीकारेर, जनताको जनमतलाई स्वीकारेर अब आगामी देशमा अब आउने निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि अब्बल नयाँ कार्ययोजना लिएर आएर जानुपर्छ र जनतालाई त्यो तहसम्मको कन्भिन्सिङमा लाग्नुभयो भने त्यसले पार्टीलाई पनि फाइदा गर्ला, सरकारलाई पनि फाइदा गर्ला र देशलाई पनि फाइदा होला। एउटा व्यक्ति जाने, एउटा व्यक्तिको राजनीति सकिने विषयमा चाहिँ हामी गोलचक्करमा फस्यौँ भने अन्तिममा गुमाउने भए त राष्ट्र र जनताले हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो चिजलाई प्रमोसन गर्दैन र म पनि गर्दिनँ।
तर अहिले तपाईँहरूका लागि च्यालेन्ज एमाले कि श्रम संस्कृति?
यस अहिले त
हर्क साम्पाङ च्यालेन्ज कि तपाईँहरूका लागि केपी ओली भने?
होइन, संसदमा एउटा पार्टी भन्दा पनि हामीले समग्र प्रतिपक्षी बेन्चलाई चाहिँ एउटा किताबमा उभ्याएको कारणले गर्दाखेरि
तर स्पेसली तपाईँहरूको अहिलेको जनमत यसो मैले हेर्छु, क्यालकुलेसन पनि गर्छु, मैले लामो समय भयो पत्रकारिता गरेको, करिब 1.5 दशक हुन आँट्यो। नजिकबाट हेर्दाखेरि तपाईँहरूको एन्टी या तपाईँहरूको चाहिँ विरुद्ध रहेको जनमत चाहिँ क्यास गर्न खोजिरहनु भएको छ हर्क साम्पाङले। जुन कुरा आगामी चुनावमा देखिनेछ सायद मलाई लाग्छ त्यो कम्पेरिजनमा हेर्नेछौँ र आम्ने सामने कङ्ग्रेस, तपाईँहरू, एमाले र श्रम संस्कृति देखिने सम्भावना देखिन्छ। तथापि त्यसमा नेकपा पनि रहला। मुख्यतया तीन शक्तिको बिचमा कडा प्रतिस्पर्धा होला जस्तो लाग्छ, भविष्यमा हेर्दै जाउँला। अब मलाई हर्क साम्पाङको मिसन के हो त तपाईँहरूसँग, के हो त? उहाँले भन्नुहुन्छ राजीनामा दे, यस्ता यी नाथे, यो हुतियारा के के भनेर लेखिरहनु भएको हुन्छ उहाँले, के हो यो खास?
होइन, उहाँले सबैभन्दा बढी संसदीय मर्यादा सिकाउनुहुन्छ
हो।
र आफू संसदीय मर्यादामा छु कि छैन भन्ने कुरा चाहिँ बिर्सनुहुन्छ। यसरी देखाउँछ यो चिज मैले मात्रै हेरेको होइन, समग्र आम नेपालीले हेरिराख्नु भएको छ। उहाँलाई मत दिने र नदिने सबैले हेरिराख्नु भएको छ। मलाई पनि लाग्थ्यो अब राष्ट्रिय स्वतन्त्रले यो खालको नतिजा प्राप्त गरिसकेपछि नेपाली जनताहरूको अपेक्षा चाहिँ पुराना पार्टीतिर फर्किन्न। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प जनताले खोज्यो भने नयाँ पुराना पार्टीभन्दा, पुराना राजनीतिक दलभन्दा नयाँ नै कुनै शक्तिलाई खोज्छ भन्ने मलाई लागेको थियो। त्यो चाहिँ अपेक्षा मेरो पनि श्रम संस्कृति पार्टीले र आम जनताको पनि श्रम संस्कृति पार्टीले त्यो अपेक्षा पुरा गर्ने बाटोमा चाहिँ म उहाँहरूको अभिव्यक्ति र कार्यशैली देख्दाखेरि त्यो बाटोमा जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।